कुन चाहिँ यज्ञ लगाउनु भएको छ? यो पुराणहरू, श्रीमद् भागवत, शिव पुराणहरू, वामन पुराण हरेक वर्ष जसो लगाइन्छ।
यस वर्षको पुराण नारायणजी, सर्वप्रथम त शिवपुरी धामकै विषयमा म केही भन्दै गर्दा 2050 सालमा यो पुण्यभूमिमा धाम स्थापनाको लागि पहल गर्नुहुने अग्रजहरूप्रति म सम्मान व्यक्त गर्दछु, जसको कारण हाम्रो यो धाम यहाँसम्म आइपुग्यो। र यो धामलाई विकसित गर्ने क्रममा स्याङ्जा जिल्लामा जन्म भई बालकैमा भारतमा गई ज्ञान प्राप्ति पश्चात आफ्नै जन्मभूमिमा केही गरौँ भन्ने भावनाका साथ यस धामका परिकल्पनाकार प्रमुख संरक्षक ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दजी महाराज, जसले 10-12 वर्ष पूर्व नै बुटवलको नयाँ गाउँमा मुक्तिनाथ धाम स्थापना गर्नुभएको छ। उहाँले 2069 सालमा।
आन्दोलनको नेतृत्व गर्ने तमाम व्यक्तिहरूलाई म स्मरण गर्न चाहन्छु र सम्पूर्ण नेपाली जनहरूमा हार्दिक शुभकामना पनि दिन चाहन्छु। आज प्रजातन्त्र दिवस हो। यसका साथसाथै यो संघीयतामा अहिले मुलुक फरक परिदृश्यमा गुज्रिरहेको छ र प्रदेश सरकारको 2 वर्ष पुरा भएको सन्दर्भमा पनि मुख्यमन्त्रीजीले केही कुरा भनेको कुरामा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मुख्यमन्त्रीजीले भन्नुभएको छ, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले संघीयताको नौलो अभ्याससँगै आएका विभिन्न समस्याले जनअपेक्षा अनुसार काम गर्न नसकिएको उहाँले स्वीकार गर्नुभएको छ र परिणामका लागि 2 वर्ष नभएर पुरै कार्यकाल पर्खन आग्रह गर्नुभएको छ। सुदूरपश्चिम सरकारद्वारा 2 वर्षमा 65 किलोमिटर सडक कालोपत्रे भएको भनेर भनी दावी गरिएको छ। विवादित एम्बुलेन्स प्रकरणमा दोषी देखिए कसैलाई नछोड्ने मुख्यमन्त्री भट्टले फेरि दोहोर्याएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम सुदूरपश्चिमका 88 स्थानीय तहले चालु वर्षका लागि 36 करोड बजेट पाएको छ। लाभग्राही छनौट गरी पूर्वाधार निर्माणका योजना अगाडि बढाउन तयारी भएको छ भनेर भनिएको छ। गत वर्ष चाहिँ बजेट दुरुपयोग नहोस् भन्नेमा हामी आग्रह गर्न चाहन्छौँ। यो मैले छोटो कुराहरू यहाँहरूलाई स्मरण गराएँ, हाम्रो न्युजको हेडलाइनहरू पनि थिए र सँगसँगै मैले यहाँहरूलाई अगाडि नै अवगत गराएँ। आज छलफलका लागि अथवा संवादका लागि स्टुडियोमा आमन्त्रित गरेको व्यक्तित्व हुनुहुन्छ शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम व्यवस्थापन समितिका सचिव र उक्त समितिका प्रवक्ता पनि हुनुहुन्छ सिद्धराज पनेरु। उहाँलाई मैले निम्त्याएको छु। सिद्धराजजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, धन्यवाद। नमस्कार नवराजजी, नारायणजी। सर्वप्रथम त म पनि आज प्रजातन्त्र दिवसको शुभ अवसरमा ज्यानको आहुति दिने दशरथ चन्द, शुक्रराज, गङ्गालाल, धर्मभक्त माथिमा वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु र प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्ण देशवासीमा शुभकामना दिन चाहन्छु। र धनगढीको लोकप्रिय यो रेडियो दिनेश एफएम दिनेश खबरमा मलाई आमन्त्रित गरी शिवपुरी धामका गतिविधि सम्प्रेषण गर्ने मौका दिनुभएकोमा यो कार्यक्रमका सञ्चालक नारायण अवस्थीजी र प्रविधिमा रहनुहुने मित्र लगायत सम्पूर्ण दिनेश एफएम दिनेश खबर परिवारप्रति म धन्यवाद आभार व्यक्त गर्दछु।
यो शिवपुरी धामसँग सम्बन्धित प्रश्न मात्रै गर्नेछौँ, हामी कुराकानी गर्नेछौँ।
धन्यवाद।
र शिवपुरी धाममा 9 गते त महाशिवरात्रि पर्व छ। हरेक वर्ष जसो महायज्ञहरू लगाइन्छ, यस वर्ष पनि महायज्ञ लागेको स्थिति हो।
हजुर,
कुन चाहिँ यज्ञ लगाउनु भएको छ? यो पुराणहरू, श्रीमद् भागवत, शिव पुराणहरू, वामन पुराण हरेक वर्ष जसो लगाइन्छ।
यस वर्षको पुराण नारायणजी, सर्वप्रथम त शिवपुरी धामकै विषयमा म केही भन्दै गर्दा 2050 सालमा यो पुण्यभूमिमा धाम स्थापनाको लागि पहल गर्नुहुने अग्रजहरूप्रति म सम्मान व्यक्त गर्दछु, जसको कारण हाम्रो यो धाम यहाँसम्म आइपुग्यो। र यो धामलाई विकसित गर्ने क्रममा स्याङ्जा जिल्लामा जन्म भई बालकैमा भारतमा गई ज्ञान प्राप्ति पश्चात आफ्नै जन्मभूमिमा केही गरौँ भन्ने भावनाका साथ यस धामका परिकल्पनाकार प्रमुख संरक्षक ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दजी महाराज, जसले 10-12 वर्ष पूर्व नै बुटवलको नयाँ गाउँमा मुक्तिनाथ धाम स्थापना गर्नुभएको छ। उहाँले 2069 सालमा तत्कालीन 5 विकास क्षेत्रमा 5वटा पवित्र धाम बनाउने सङ्कल्प अनुरूप सुदूरपश्चिम विकास क्षेत्रका लागि यस धामलाई रोजी बक्सेर 2070 को फागुन 2 गतेबाट हामीले श्रीमद् भागवत शिव पुराण पहिलो पटक आयोजना गरेका थियौँ। र सुदूरपश्चिमवासी, नेपाल राष्ट्रवासी, मित्र राष्ट्र लगायतका हिन्दू धर्मप्रति आस्थावानहरूबाट पहिलो महायज्ञमा सङ्कलन भएको 1 करोड 22 लाख रुपैयाँको रकमले यो शिवपुरी धाममा रहेको 108 फिट अग्लो ज्योतिर्लिङ्ग लगायत द्वादश ज्योतिर्लिङ्ग, 108 पितृमोक्ष धाराहरू, भगवानको प्रिय वाहन नन्दी, 64 फिट अग्लो त्रिशूल, तुलसी मठ लगायतका तमाम संरचनाहरू निर्माण भए। त्यसैलाई निरन्तरता दिने क्रममा महायज्ञ प्रत्येक वर्ष हाम्रो जस्तो यहाँहरूलाई अवगत छ, कैलाली उद्योग वाणिज्य सङ्घले लगाउने सुदूरपश्चिम महोत्सव मङ्सिर 22 गतेका लागि निश्चित गरिएको छ। त्यही शिवपुरी धाममा लाग्ने महायज्ञ पनि स्वामीजी महाराजको विचारले हामीले प्रत्येक वर्ष फागुन 2 गतेलाई नै स्वामीजीले निश्चित गर्नुभएको छ र त्यसको सातौं वर्षमा यस वर्ष हामीले भव्य कार्यक्रमका बीच यो शहीद गेटबाट विभिन्न सांस्कृतिक समूहका झाँकी, मालिकार्जुन दार्चुला सेवा समाज यहाँलाई म अवगत गराउँछु, जो नारी शक्तिद्वारा देखाइने छलिया नृत्य सुदूरपश्चिमको एउटा अलौकिक झाँकी छ। त्यो नृत्य, नेपाल प्रहरीको ब्यान्ड बाजा, विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू कलश यात्रामा सरिक भए पश्चात भव्य कार्यक्रमका बीच शहीद गेट, ट्राफिक चौराहा, रातो पुल हुँदै हाम्रो धाम परिसरमा पुगे पश्चात सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख माननीय शर्मिला कुमारी पन्तज्यूका हातबाट हामीले भव्य कार्यक्रमका बीच स्वामीजी महाराजको समुपस्थितिमा यस वर्षको वामन महापुराण, महारुद्री अनुष्ठान र महाआरती महायज्ञको समुद्घाटन गर्यौं, जसको आज छैटौं दिनमा हामी रहेका छौँ।
र शिवरात्रिको दिन समापन हुन्छ, पूर्णाहुति हुन्छ।
शिवरात्रिको दिन समापन हुन्छ। शिवरात्रिको प्रसङ्ग यहाँले जोड्दै गर्दा गत वर्षको शिवरात्रि हाम्रो धाम परिसरमा 3:30 बजे बिहानबाट 5 बजे बेलुकासम्म दर्शनार्थीको घुइँचो रहेको थियो। विभिन्न राष्ट्रिय टेलिभिजन एभी न्युज, न्युज 24, कान्तिपुर लगायतका तमाम राष्ट्रिय मिडियाका पनि प्रतिनिधिहरूको त्यहाँ आगमन भएको थियो। दिनेश एफएम लगायत यहाँका स्थानीय एफएमहरूबाट पनि प्रसारण भएको थियो र हामीलाई जानकारी भए अनुसार पशुपतिनाथ मन्दिर, आराध्यदेव भगवान पशुपतिनाथको मन्दिर काठमाडौँमा पछि दोस्रो ठुलो चाहिँ सहभागिता शिवपुरी धाममै देखिएको थियो भनेर हामीलाई विभिन्न सञ्चारकर्मीहरूबाट अवगत भएको थियो र त्यसै क्रममा हामीले यस वर्ष पनि भव्य रूपमा यो शिवरात्रि पर्वलाई हामी प्रतीक्षा गरिरहेका छौँ। यसको लागि तयारी हाम्रो धामले गरिरहेको छ। यस वर्षको शिवरात्रि पर्वमा स्वामीजी महाराजको पनि समुपस्थिति रहनेछ, व्यासजी महाराज पनि उपस्थित रहनुहुनेछ र भारतमा पढाइको क्रममा नेपालबाट पवित्र नगरी बनारसमा अध्ययनरत जो यो महाआरतीको लागि विशेष रूपमा प्रशिक्षित हुनुहुन्छ गुरु सञ्जय मिश्र, मोहन शर्मा, राम शर्मा लगायतको आचार्यजीको टोली यहाँ रहेको छ, जसले गत वर्ष पनि हाम्रो भव्य महाआरती महायज्ञ अवधिभरि रहेको थियो र अहिले पनि रहेको छ। दिनेश खबरले त 2 दिन लाइभ गरेको पनि मैले देखेँ त्यो रेकर्ड, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। धेरै मिडियाले धनगढीमा रहेका तमाम राष्ट्रिय स्थानीय मिडियाले पनि त्यसलाई कभरेज गरेका छन्। तमाम व्यक्तिहरू जो आरती दर्शनको लागि आउनुहुन्छ उहाँहरूले फेसबुक लाइभ गरेर यो अहिले लाखौँ लाख विश्वभरि छरिएर रहेका हिन्दू धर्मावलम्बीले पनि यो महाआरतीलाई दर्शन गर्ने अवसर प्राप्त गरेका छन् र यो यस वर्षको महाशिवरात्रि पनि भव्य रूपमा सम्पन्न हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। र यो पुण्यभूमिमा सातौं वर्षमा हुँदै गरेको महायज्ञको आज छैटौं दिन यो लोकप्रिय रेडियो दिनेश एफएमको नागरिक संवाद सुनिरहनुभएका श्रद्धालु भक्तजनहरू यो अलौकिक अवसरमा एकै पटकको महायज्ञमा को पनि 21 कुल पितृ उद्धार हुने भन्ने शास्त्रीय मान्यता छ। हामी गुरुहरूबाट सुन्छौँ। शिवपुरी धाममा लगाइएको महायज्ञ सार्वजनिक हो। यहाँले राखेको 1 रुपैयाँ दानबाट पनि यहाँ पनि त्यो महायज्ञको आयोजक हो, यजमान हो। यसको पुण्य यहाँलाई पनि प्राप्ति हुन्छ, यहाँका पनि पितृहरूको उद्धार हुनेछ। यसका लागि म आइसक्नुभएकालाई निरन्तर आउनका लागि आग्रह गर्दै जो यो पुण्यभूमिमा अहिलेसम्म आउनुभएको छैन, काम विशेषले पनि नेपालका 77 जिल्लाबाट कैलालीमा रहनुभएका श्रद्धालु भक्तजनलाई यो 9 गतेसम्म महायज्ञ महाआरती अवलोकनका लागि म धामको तर्फबाट हार्दिक हार्दिक आमन्त्रण गर्दछु।
यो महायज्ञ अवधिभर हुने महाआरती छ जुन साझा गर्नुहुन्छ, निकै आकर्षक छ, यसलाई हेर्न धेरै आउँछन्। तर यसलाई निरन्तर रूपमा वर्षभरि जसरी बनारसमा त उहिलेदेखि छ, पशुपतिनाथ मन्दिरमा पनि आरती गरिन्छ, यो उत्तर रामेश्वरम धाममा पनि गर्न सकिने अथवा त्यो योजना केही छ समिति?
असम्भव त एउटा कहावत छ, असम्भव मूर्खहरूको डायरीमा हुन्छ भन्ने एउटा विद्वानको स्लोगन मैले सुनेको छु नारायणजी। शिवपुरी धाम नेपालको एउटा नमुना धाम हो, जहाँ दानदाताको दानबाट हामी भन्छौँ यो विश्वविख्यात, अहिलेसम्म यत्रो ज्योतिर्लिङ्ग कहीँ नभएको हाम्रो जानकारीमा छ र हामी धनगढी उपमहानगरपालिकाको सहयोगमा यसलाई गिनिज बुकमा नाम लेखाउनलाई पनि हामीले नगरपालिकालाई त्यो प्रक्रिया अगाडि बढाइदिन भनेर निवेदन पनि गरेका छौँ र यो हुन सक्यो भने सुदूरपश्चिमको लागि, धनगढी उपमहानगरको लागि एउटा गौरव पनि हुन्थ्यो र यत्रो ज्योतिर्लिङ्ग हामी कहाँ छ जसको गिनिज बुकमा नाम लेखिएको छ। यदि दानदाताको दानबाट यत्रो ठुलो 108 फिट अग्लो ज्योतिर्लिङ्ग, शास्त्रमा उल्लेखित द्वादश ज्योतिर्लिङ्ग, 108 पितृमोक्ष धाराहरू, 138 भन्दा बढी तुलसी मठ, पाञ्चायन देवताका मन्दिर, सूर्यनारायण गणेश मन्दिर, मुक्तिनाथ मन्दिर, दुर्गा भगवती मन्दिर, स्वामीजी महाराजको कुटी, कपडा बैंक लगायतका तमाम संरचना, स्थायी 5वटा यज्ञ मण्डप लगायतका विवाह गृह, यति कार्यक्रमहरू त्यहाँ दानदाताको दानबाट सम्पन्न भयो भने यो आरतीलाई निरन्तरता दिन असम्भव जस्तो त मलाई लाग्दैन। तर अहिलेको लागि भन्नुपर्दा धामको निश्चित आम्दानी धेरै ठुलो केही रहेको छैन। दानदाताले दानपात्रमा राखिदिएको 2-4 रुपैयाँ दान नै हाम्रो धामको मुख्य स्रोत हो र 5वटा जो स्थायी यज्ञ मण्डपहरू रहेका छन् र नेपाली सेनाद्वारा निर्मित विवाह गृह जुन रहेको छ, त्यो श्रद्धालुहरूले, भक्तजनहरूले कुनै बेला विवाह आदि कार्यको लागि भाडामा लिनुहुन्छ। हामीले निश्चित रकम दिएर उहाँहरूलाई सेवाको लागि त्यो स्थान उपलब्ध गराउने गरेका छौँ। त्यो नै हाम्रो आम्दानीको स्रोत हो। र अहिले हामीसँग मन्दिरमा आचार्य पुजारीजी, कार्यालय सचिव र एकजना चौकीदार गरी 3 जना कर्मचारी कार्यरत रहेको अवस्था छ, जसको तलब खुवाउने स्रोत भनेको त्यही भाडामा जाने स्थायी 5वटा यज्ञ मण्डप र एउटा विवाह गृह मात्र हामीसँग रहेको छ। त त्यसका लागि हामीले गत वर्षको महायज्ञमा यो सन्ध्याकालीन महाआरतीको लागि त्यो आरतीका पात्रहरू पनि जो विशेष रूपमा प्रदर्शन गरिन्छन्, यहाँले सामाजिक सञ्जालमा हेरिसक्नु भएको छ होला, आरतीमै दर्शन गरिसक्नु भएको छ होला। त्यो आरती यहाँ बनारसबाट नै त्यहाँका पण्डितजीले त्यो फिर्ता लैजाने शर्तमा लिएर आउनु भएको थियो र त्यो महाआरती यहाँ हुँदै गर्दा बुटवलमा रहेको मुक्तिनाथ धाममा त्यहाँ नारी जागृति समूह पनि रहेको छ, जस्तो शिवपुरी धाममा पनि नारी जागरण समूह छ। स्वामीजी महाराजको सदीक्षाले जहाँ पनि मतलब यो हाम्रा धाम बन्दैछन् त्यहाँ नारी जागरणको बेग्लै समूह पनि दर्ता भएको छ, मतलब त्यो वैधानिक पनि छ। अर्कै विधान बनाएर अर्कै कमिटी बनाएर उसले आफ्नो गतिविधि मतलब गरिरहन्छ मातृशक्तिहरूबाट। त्यो क्रममा बुटवलमा रहेको मुक्तिनाथ धाम नारी जागृति समूहका उपाध्यक्ष जो दानवीर हुनुहुन्छ, उहाँले यो शिवपुरी धाममा बनारसबाट आएको सन्ध्याकालीन आरती उहाँ गत वर्षको महायज्ञमा आतिथ्यता ग्रहण गर्नको लागि बुटवलबाट पाल्नु भएको थियो आदरणीय विष्णु बोहराज्यू। उहाँले त्यो आरतीका पात्रको लागि 1,80,000 रुपैयाँ दान दिनुभएको थियो हामीलाई र त्यस दानबाट यस वर्ष हाम्रा धामका वरिष्ठ उपाध्यक्ष बलदेव भट्टज्यू, महासचिव योगेश मल्लज्यू र पूर्व अध्यक्ष वर्तमान सदस्य हिक्मत कठाईज्यू लगायत उहाँहरू बनारस गएर त्यो आरतीका पात्र खरिद गरेर ल्याउनु भयो र जसबाट हामी सधैँका लागि त्यो पात्र शिवपुरी धामको अब सम्पत्तिको रूपमा रहेका छन् र यो सन्ध्याकालीन आरती भइरहेको छ। अब यसको लागि विशेष रूपमा प्रशिक्षण पनि गर्नुपर्ने हुन्छ। जस्तो गत वर्ष आएका 3 जना पण्डितजी मध्ये अहिले एकजना दोहोऱ्याएर आउनुभयो सञ्जय मिश्रज्यू र 2 जना नयाँ आउनु भएको छ। अब हामी यस्तो प्रयासमा छौँ, यो महायज्ञ सम्पन्न भए लगत्तै हामी महायज्ञको समीक्षा बैठक गर्नेछौँ, आगामी रणनीतिहरू पनि केही तय गर्नेछौँ। त्यस क्रममा मैले हिजो अस्ति पनि हाम्रो कार्य समितिका अध्यक्षज्यू लगायत सबैलाई मैले प्रस्ताव गर्दैछु कि हामीले अब धनगढीकै यहीँका कुनै बटुकहरूलाई हामीले यो महाआरतीको लागि तयार गरौँ, जसले अब हामीलाई बाहिरबाट बोलाउनु पर्ने अवस्था नरहोस्, हैन। मानौ अब जस्तो सञ्जयजी उहाँ पूर्वको हुनुहुन्छ, अध्ययनको सिलसिलामा बनारस हुनुहुन्थ्यो, पोहोर साल आइदिनु भयो, अहिले आइदिनु भयो, तर सधैँभरि उहाँ आउनु होला कि नहोला हैन। त जब हाम्रो यहाँकै कुनै बटुकबाट भयो भने हामी शिवपुरी धामबाट मैले यहाँलाई अवगत गराएँ, पाञ्चायन देवताका मन्दिर छन्, पुरानो शिव मन्दिर छ, उग्रतारा माताको मन्दिर छ। भोलि एकजना पुजारीले मात्र यो सम्पूर्ण धाम व्यवस्थित गर्न सक्ने अवस्था छैन। तर अहिले हामीसँग निश्चित आम्दानीको स्रोत नभएका कारण एकैजना पण्डितजी बिचरा उहाँ बिहान 5 बजेबाट सबै मन्दिरमा पूजा गर्नुहुन्छ, ज्योतिर्लिङ्गमा पूजा गर्नुहुन्छ, उहाँले गरिरहनु भएको छ। अब यसलाई हामीले व्यवस्थित गर्ने क्रममा त हामीलाई 2-3 जना पण्डित चाहिएलान् पनि, उहाँहरूलाई नै यो आरतीको लागि पहिले हामी प्रशिक्षित गरौँ र त्यसपछि अब पहिलो पटक हामी 12 महिना 365 दिन नसके पनि भगवान शिव भोलेनाथको दिन भनेर मानिने सोमबारलाई मान्छौँ, त्यो सोमबारको दिन सुरु गर्न सके भयो, साउन महिनाभरि गर्न सके भयो। अब कसरी अगाडि जान सकिन्छ यस विषयमा हामी सल्लाह गर्नेछौँ र जति सक्यो चाँडो हामी यो सन्ध्याकालीन महाआरतीलाई शिवपुरी धाममा निरन्तरता दिने र आराध्य देव पशुपतिनाथको मन्दिरमा हुने सधैँ हुने सन्ध्याकालीन आरती जस्तै यसलाई पनि यो पुण्य दिव्य भूमि शिवपुरी धाममा सधैँ 365 दिन नै हुने हाम्रो आगामी कार्ययोजना रहनेछ। त्यसको लागि हामी प्रयासरत रहनेछौँ। त्यसमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूको हामी सहयोगको अपेक्षा गर्दछौँ, दानदाताको सहयोगको अपेक्षा गर्दछौँ। र यसको लागि मैले यहाँलाई अवगत गराउँछु, यो धाम आजसम्म बन्दै गर्दा सरकारबाट धेरै ठुलो मतलब हामीलाई सहयोग भएको अवस्था थिएन। गत वर्ष प्रदेश सरकारबाट 1 करोड जतिको लागतमा 2 तलाको हाम्रो आवास गृह एउटा निर्माण भइरहेको छ। हामी चाहन्छौँ धनगढीमा आएका बेला राष्ट्र प्रमुख, राष्ट्रपति लगायतका प्रधानमन्त्री पनि आउँदा, उच्च पदस्थ व्यक्तित्वहरूको धनगढी आगमन हुँदा शिवपुरी धामकै आवास गृहमा उहाँहरूलाई हामी स्वागत गर्न सकौँ। हिन्दू धर्मका सर्वोच्च गुरु शङ्कराचार्यज्यू यहाँलाई अवगत छ, गोदावरी कुम्भको समुद्घाटनमा भारतबाट शङ्कराचार्यज्यूको आगमन भएको थियो। अहिले गोदावरीमा पनि त्यस्तो मतलब बास बस्ने राम्रो व्यवस्थापन हुन सकेको अवस्था छैन। हामी गोदावरीमा प्रत्येक वर्ष मेला लाग्दै आइरहेको, अब 6 वर्षमा अर्धकुम्भ हुनेछ, 12 वर्षमा पुनः कुम्भ हुनेछ। त्यस्तो अवसरमा हामी धनगढीमा आउनुहुने हिन्दू धर्मका श्रद्धेय गुरु शङ्कराचार्य लगायतका विशिष्ट गुरुहरूलाई पनि हामी शिवपुरी धाममा उहाँलाई निवास गराउन चाहन्छौँ। अब यसको लागि सरकारबाट अस्ति हाम्रो साधारण सभा पनि भएको थियो, धनगढीको मेयर साहब हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँलाई हामीले त्यो प्रदेश सरकारले विनियोजन गरेको बजेटबाट बन्दै गरेको भवन पनि देखायौँ र त्यसको फिनिसिङ, अब त्यसमा खटिया चाहिएला, टिभी चाहिएला, सबै कुरा चाहिएला होइन, त्यो सबै व्यवस्थापनको लागि हामीले आग्रह गरेका छौँ। र एउटा कुरा म जानकारी गराउन चाहन्छु, धनगढी उपमहानगरले यसको विस्तृत परियोजना विवरण DPR बनाइरहेको अवस्था छ र अस्ति मेयर साहबसँग कुरा भएअनुसार 9 गते यो शिवरात्रिको यो कार्यक्रम समापन पूर्व नै उहाँले अन्तिम अवस्थामा पुगिसकेको DPR प्रोजेक्टरबाट शिवपुरी धाममा देखाउने भन्ने कुरो भएको छ। त्यसमा अब के के कुरा समेटिएका छन्, अब हामी त्यस धामभित्र धेरै कङ्क्रिटिङ गर्ने पक्षमा छैनौँ। अब त्यसलाई कलात्मक दर्शनीय बनाउन, पर्यटकीय हिसाबले पनि बनाउन, त्यहाँ म तपाईँको शास्त्रमा महत्त्व राख्ने बहुमूल्य जडीबुटीहरू जो हामीलाई हाम्रा घरमा यज्ञ आदि गर्दा पनि आवश्यक जडीबुटीहरू, होम आदि गर्दा पर्ने त्यस्ता जडीबुटीहरूको वृक्षारोपण गर्नेछौँ। र एउटा अब सन्ध्याकालीन आरती हुँदै गर्दा जस्तो हरिद्वारको गङ्गा तटमा आरती हुँदा कति रमणीय लाग्छ, अब त्यस्तै ज्योतिर्लिङ्गको पछाडिपट्टि जो पुरानो नाला रहेको छ त्यहाँ अब पानी बग्ने व्यवस्थापन, अब त्यहाँ पहिले पनि 12 महिना बग्ने पानी नभए पनि बर्खाको बेला पानी आउँथ्यो। अहिले हामीले आर्टिजन बोरिङबाट नै त्यो ज्योतिर्लिङ्ग 108 गौमुखी धारामा पनि पानी सप्लाई गरेका छौँ। अब त्यो पानी त्यहीँबाट बग्दै जाओस् र त्यहाँ एउटा कुण्ड जस्तो पनि बनाएर त्यसको छेउमा आरती स्थल निर्माण गर्ने, त्यसको लागि पनि हाम्रो दाता तयार भइसक्नु भएको छ। त्यो निश्चित आरती स्थल बनाउनको लागि त्यो हामी प्रक्रियामा छौँ। र अब धनगढी उपमहानगरले यसको मतलब सम्भार सबै चिजमा ध्यान पुर्याओस् भन्ने हाम्रो मान्यता छ। हामी मेयर साहबलाई हिजो बिहान पनि स्वामीजी महाराजले बोलाउनु भएको थियो, उहाँ सन्ध्याकालीन आरतीमा पनि आतिथ्यता ग्रहण गर्न आउनुभएको थियो। धनगढी नगरले हुन त बेहणा बाबा, जाखोर बाबा ताल शिवपुरी धामलाई भनेर धेरै ठाउँमा तपाईँको मायाको चिनो आदि इत्यादिमा पनि उहाँले प्रमुखता दिएको हामीले देखेका छौँ। तर बेहणा बाबा र जाखोर तालमा अब अहिले बजेट पनि विनियोजन धेरै भइरहेको अवस्था छ, त्यहाँको डिपिआर पनि बनिसकेको छ। तर हाम्रो डिपिआर नआएका कारण अब आउने बजेटमा हाम्रो मेयर साहबबाट पनि अस्ति कैलाली उद्योग वाणिज्य सङ्घले लगाएको मेला समापनमा पनि उहाँले अब शिवपुरी धामको लागि म करोडौँ रुपैयाँ बजेट विनियोजन गर्नेछु भनेर भन्नुभएको थियो। हामी आशावादी छौँ अब यो धाम नेपालकै एउटा दिव्य धामको रूपमा विकसित हुनेछ र हजुरले भन्नुभएको त्यो महाआरतीलाई निरन्तरता दिने हाम्रो एकदम सत्प्रयास रहनेछ।
जस्तो शिवपुरी धामभित्रका जुन संरचनाहरू छ ती संरचनाहरूमा नेपालीपना झल्किँदैन, परम्परागत एउटा नेपाली वास्तुकला त्यो चाहिँ देखिँदैन, सिमेन्टको ढलान गरिएका संरचनाहरूले त्यस्तो चाहिँ आकर्षण दिँदैन। हाम्रो मौलिकता पनि झल्क्योस् प्लस हाम्रो धार्मिक परम्परा पनि सँगसँगै लैजान सकेको भए अझै सुनमा सुगन्ध हुन्थ्यो। यो जुन चाहिँ विस्तृत परियोजना डिपिआर अथवा गुरु योजना नै भन्न मिल्छ होला, त्यसमा ती कुराहरूले प्राथमिकता कति पाउने नपाउने भन्ने केही छलफल तपाईँहरूको प्राइमरी उसमा त भएको छ होला नि, नगरपालिकासँग भएको छ?
अब एउटा कुरा नारायण सर, हामीले त्यो प्रोजेक्ट सुरु गर्नुभन्दा पहिले नै अब यसको डिपिआर बनाउन सकेको भए अति नै उपयुक्त हुन्थ्यो। तर मैले यहाँलाई पटक पटक अवगत गराएँ, यो दानदाताकै दानबाट बन्ने क्रम भयो। स्वामीजी महाराजले यसको परिकल्पना गर्नुभयो। यहाँ एउटा 108 फिटको ज्योतिर्लिङ्ग बनाउने, द्वादश ज्योतिर्लिङ्ग राख्ने, मुक्तिनाथको जस्तै 108 गौमुखी धारा राख्ने, अनि पाञ्चायन देवताको त विशेष महत्त्व छ हाम्रो, मतलब कुनै पनि देव कार्य उसमा। त त्यस क्रममा चाहिँ अब मानौ एकजना दाताले सूर्यनारायण मन्दिर बनाउने सङ्कल्प लिनुभयो। अब उहाँलाई हामीले सामान्य एउटा डिजाइनिङ गरेर यस्तो यस्तो इन्जिनियरसँग सामान्य परामर्श त भएको अवस्था हो, तर हामी यसको पूर्ण रूपमा डिपिआर पहिले नै बन्न सकेको भए यस्तो यस्तो तरिकाले मात्र जाने भन्ने भएको भए हुन सक्थ्यो। तर अब जो कुरा भइसक्यो अब त्यसलाई धेरै अब सुधार गर्न सक्ने अवस्थामा त नहोला। अब त्यो भएकालाई र त्यसलाई आकर्षक बनाउनलाई र एउटा नेपालकै नमुना दिव्य धाम बनाउनलाई अब त्यसमा के के राख्नुपर्छ हामीले अब यो आर्किटेक्ट भनौँ, अब जसले यो प्लानिङ गर्छन् होइन, उहाँ त त्यसको विज्ञ नै हो। जसले डिपिआर बनाउँछ उसलाई कुन ठाउँमा कुन कुरा राख्दा कसरी सुटेबल होला, भइसकेकालाई हामी अब त्यसलाई विस्थापित गर्ने अवस्था त कदापि रहँदैन। एउटा विधि प्रक्रिया पुर्याएर प्राण प्रतिष्ठा गरेर पूजा सुरु भइसकेका मन्दिर अब जुन अवस्थामा भए, अब हुन त जस्तो बस समितिले मुक्तिनाथ मन्दिर बनाएको छ, त्यो मुक्तिनाथ मन्दिर जस्तै 3 छानाको जस्तो मुक्तिनाथमा पनि रहेको छ, त्यही डिजाइनमा बनेको छ होइन। र हाम्रो धनगढीका व्यवसायी हर्कबहादुर सिंहजीले राष्ट्रजननी नेपाल माताको यहाँले देख्नु भएको छ, लगभग 20-25 लाख रुपैयाँभन्दा बढी उहाँले ओपन नेपाल माता हुनुहुन्छ, चारैतिरबाट पहरा गरेर अब सकेसम्म त्यस्तो मतलब शिवपुरी धाममा जाँदा यो त्यति राम्रो भएन भन्ने त हामीले अहिलेसम्म एकजना पनि मतलब देखेका छैनौँ। तर पनि त्यसलाई प्री प्लान गर्दा अब डिपिआर पहिले नै भएको भए अब तपाईँको विज्ञ व्यक्तित्वहरूबाट त्यसको हुन सकेका भए राम्रै हुन्थ्यो। तर हाम्रो स्वामीजीको परिकल्पनाले दानदाताले दान दिँदै गए। हामीले मानौ 108 तुलसी मठ बनाउने भन्यौँ, पहिलो वर्ष नै 108 तुलसी मठ भइहाले। बनाउँदै गर्दा हेर्नुहोस् यस्तो भयो कि दानदाताको यस्तो ओहिरो लाग्यो कि 108 तुलसी मठ बनाउने क्रममा 120-25 वटा भन्दा बढीको हामीले पैसै ग्रहण गरिहालेका रहेछौँ। त्यस क्रममा हामीले ज्योतिर्लिङ्गको मुख्य प्रवेशद्वारदेखि हाम्रो धाम परिसरको मुख्य द्वारदेखि ज्योतिर्लिङ्गको गेटसम्म चाहिँ 108 वटा बनायौँ भने अहिले त्यो ज्योतिर्लिङ्गको राउन्डिङमा पनि हामीले अब थप तुलसी मठ त नराम्रो त भएन, त्यसले गर्दाखेरि त्यता गरेर पनि अहिले हामी एडजस्ट गरिरहेको अवस्था छ। अब चाहिँ डिपिआरमा आउने कुरा मात्र त्यसमा समेटिनेछन्। अब कुनै पनि दाताले अहिले पनि कतिपयले म एउटा कोठा बनाइदिन्छु, म एउटा कुनै हाम्रा 9 जिल्लामा पनि विभिन्न देवी देवता रहेका छन् पहाडमा, यहाँलाई अवगत छ। अब कतिपयले हामी भागेश्वरको मन्दिर बनाउँछौँ, कतिपयले अर्को, त्यस्तो हामी अब दिन सक्ने अवस्थामा छैनौँ। त एउटा स्वामीजीको परिकल्पना के थियो भने एउटा नेपाल मण्डप एउटा निर्माण गरियोस्, सायद त्यो डिपिआरमा पनि आउन सक्छ होला जस्तो लाग्छ मलाई। त्यसभित्र नेपालमा भएका सबै मानौ रामजानकी मन्दिरको पनि यहाँले भारत माता मन्दिरको अवलोकन गर्नुभएको छ होला होइन, त्यहाँ पनि धेरै किसिमका चाहिँ मतलब ठाउँ ठाउँका ऊ राखिएका छन् भने त्यस्तो नेपालका केही सङ्ग्रहालय जस्तो पनि होस् र विभिन्न ठाउँका मतलब बागलुङ कालिका माताको पनि हामी त्यहाँ दर्शन गर्न सकौँ, होइन, मनकामनाको पनि त्यहाँ दर्शन हुन सकोस्, भगवान बुद्धको लुम्बिनीको पनि त्यहाँ हुन सकोस्, त्यस्तो एउटा परिकल्पना रहेको छ। र सुदूरपश्चिम मण्डप एउटा सुदूरपश्चिमकै हाम्रा 9 जिल्लामा रहेका तमाम देवालयको पनि हामी त्यहाँ सानै भए पनि उहाँ स्थापना त्यो भित्र होस्, जो सुदूरपश्चिम मण्डप होस् र नेपाल मण्डप होस्, त्यो चाहिँ हाम्रो परिकल्पना स्वामीजीको थियो। अब त्यो डिपिआरमा समेटिएर आएपछि त्यसलाई पनि हामी स्थान दिनेछौँ र हामीलाई लाग्छ यो नेपालकै एउटा नमुना हो। र म हजुरलाई अवगत गराउँछु, कतिपय हामी धनगढीमा देख्छौँ कतिपय मन्दिर 2 कट्टा, 3 कट्टा, 5 कट्टा, 8 कट्टा जग्गामा समेटिएको अवस्था छ। हामीले देखिरहेछौँ। वनदेवी मन्दिरको क्षेत्रफल धेरै नै सानो छ, रामजानकी मन्दिरको धेरै नै सानो छ, नैनादेवी भगवतीको धेरै नै सानो छ। अहिले उहाँहरूले अर्को ठाउँमा जग्गा लिएर धर्मशाला आदि इत्यादिको लागि पहल गरिरहनु भएको छ। तर भगवानको कृपाले हामीसँग 6 बिघा धार्मिक वन छ भने 2.25 बिघा मन्दिर क्षेत्र रहेको छ। यो सुदूरपश्चिमको त धेरै ठुलो धार्मिक क्षेत्र हो जस्तो लाग्छ मलाई। र यसलाई एकदमै यो नेपालको नमुना धाम बनाउनलाई हाम्रो समिति क्रियाशील छ। स्वामीजी महाराजको परिकल्पना छ यसलाई यो दिव्य धाम बनोस्, देश विदेशमा चर्चित होस्, यसको लागि समिति प्रयासरत रहेको म यो रेडियो मार्फत सम्पूर्ण श्रद्धालु भक्तजनमा।
सिद्धराजजी, हामी व्यापारिक विज्ञापनको समयमा आइपुगेका छौँ र छोटो व्यापारिक विश्रामपछि आदरणीय श्रोता पुनः म सिद्धराजजीसँग शिवपुरी धामको विषयमा संवाद गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम व्यवस्थापन समितिका सचिव एवं प्रवक्ता सिद्धराज पनेरु हुनुहुन्छ। उहाँसँग हामी शिवपुरी धाम एउटा धार्मिक परिसर हो, त्यसका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ र अहिले शिवपुरी धाममा महारुद्री, वामन पुराण, महाआरती चलिराखेको छ। शिवरात्रिको दिनसम्म त्यो सञ्चालन हुने र भक्तजनहरूलाई त्यहाँ निमन्त्रणा पनि सार्वजनिक रूपमै गरिएको छ। यहाँहरूको फुर्सद छ भने तपाईँहरू शिवपुरी धाममा पुराण सुन्न र यो चाहिँ लाभ आत्मशान्तिको कामना गर्न सक्नुहुनेछ। मैले पनि यहाँहरूलाई हार्दिक आमन्त्रण व्यक्त गरेँ। सिद्धराजजी, यो चाहिँ प्रत्येक वर्ष जसो धार्मिक अनुष्ठानहरू वर्षभरि नै हुन्छन् होला होइन?
हजुर हजुर,
जस्तो यो विभिन्न कार्यक्रमहरू गर्नको लागि भक्तजनहरूले ल यो चाहिँ पुराणको सबै खर्च म बेहोर्छु भन्ने किसिमले पनि आउँछन्?
सबै खर्च म बेहोर्छु भनेर त अहिलेसम्म कोही पनि आएको छैन। हामीले महायज्ञ आयोजना गर्दै गर्दा मतलब एउटा आयोजक समितिको एउटा सदस्यता रसिद बनाउँछौँ जो 1100 रुपियाँको रहेको हुन्छ। सबै दानदातालाई र कमिटीमा रहेका सबै यज्ञ संयोजक लगायत उपसमितिहरू तमाम गठन भएका हुन्छन्। मैले यहाँलाई अवगत गराएँ, जस्तो नारी जागरण समूह छ, उसको पनि ठुलो सहभागिता छ, उहाँहरूलाई पनि हामीले त्यो सदस्यता रसिद दिन्छौँ पहिले। अब आयोजना गर्नुभन्दा पूर्व तयारीको लागि पनि हामीसँग त पैसा त अवश्य पनि चाहियो, त्यसका लागि हामीले केही दिन पूर्व नै त्यो महायज्ञ सदस्यता जसले त्यो सदस्यता ग्रहण गर्यो ऊ 2076 को महायज्ञको मानौँ अहिलेको कर्ताको रूपमा रहे।
कर्ता हाने हो।
कर्ता त मैले यहाँलाई अवगत गराएँ नारायणजी, जसले दानपात्रमा 5 रुपैयाँ पनि तपाईँले महायज्ञमा हाल्नुभयो, यो सार्वजनिक महायज्ञ हो, यसको कोही मतलब एकजना प्रतिनिधि हामीले चुन्यौँ, जस्तो अहिलेको यस वर्षको महायज्ञको संयोजक चेतराज जोशीजी रहनुभएको छ र उहाँ मूल यजमानको रूपमा, मूल यजमानको लागि हामीले मानौँ 51,000 रुपैयाँ राशि दिने दाता मूल यजमान रहनेछ भनेर गरेका छौँ। उहाँले 51,000 पनि धामलाई त्यो यज्ञ सञ्चालनका लागि सहयोग गर्नुभएको छ र आयोजक समितिको जब उहाँ संयोजक नै भइसकेपछि त उहाँ यो प्रोग्रामको हेड त उहाँ नै हुनुभयो, त उहाँ कर्ता रहनुभयो। त यसमा हामी सबैको सहभागिता, हजुरले मैले भने 1 रुपैयाँ पनि तपाईँले दानपात्रमा महायज्ञ अवधिभर जानुभयो भने तपाईँको पनि त्यत्तिकै सहभागिता छ जो लाखौँ लाख दिने दाताको छ। यस क्रममा अब पूर्व तयारीका गर्ने क्रममा हामी बजारमा पहिले त्यही एउटा रसिद आयोजक समितिको लगेर जान्छौँ, आयोजक सदस्यताको प्रमाणपत्र भनेर छाप्ने गरेका छौँ। त्यो 1100 रुपैयाँको सदस्य लिने यति मात्र हो कि जस्तो भोलि हाम्रो कुनै बुलेटिन छापिन्छ, हामी स्मारिकाहरू प्रकाशित गर्छौँ, जस्तो विगतमा एकचोटि छापेका थियौँ 2070, 71, 72, 73 को प्रत्येक यज्ञमा भएका सदस्यहरूको नामावली, जस्तो आजीवन सदस्य हाम्रा को को छन् उहाँको नामावली हुन्छ भने अब दान पात्रमा राख्नेको त त्यहाँ नाम उल्लेख हुन सक्ने अवस्था पनि भएन, कसले हाल्यो हामीलाई थाहा पनि भएन, सहभागिता त उहाँको पनि भयो होइन, तर त्यो एउटा आयोजक समितिको सदस्य उहाँ हो भन्ने प्रमाणिक रूपमा चाहिँ उहाँ हुन सक्नुभयो। त्यस्तो हिसाबले गरिएको छ। जसले जति दिए, मैले नारायणजी हजुरलाई अवगत गराउँछु, 2 गते महायज्ञ समुद्घाटन भएको दिनदेखि नै दानदाताहरूले हामीले भण्डारा गर्छौँ भनेर दिनभरि त्यहाँ भण्डारा भइरहेछ। म यो रेडियो मार्फत सम्पूर्ण श्रोताहरू जसले यो श्रवण गरिरहनु भएको छ यहाँहरूलाई म अनुरोध गर्छु, विभिन्न दानदाताहरूले त्यहाँ बिहान भण्डारा छ, सन्ध्याकालीन भण्डारा छ, तपाईँहरू कथा प्रवचन श्रवणको लागि पाल्न सक्नुहुन्छ। चियापानको व्यवस्था छ, भोजनको व्यवस्था छ। साँझ पनि, अब हिजो साँझ पनि तपाईँको आरती पश्चात पनि एकजना अङ्कुश गुप्ताजी उहाँले हलुवा सबैलाई मतलब मैले बनाएको छु खाएर गइदिनुहोस् भनेर तपाईँले एलाउन्स गरिदिनु पर्यो भनेर साँझको लागि पनि त्यहाँ रहेका हाम्रो शिवपुरी धाम परिसरमा यो यज्ञ अवधिभरि जो पनि आउँछ त्यो भण्डारा कसैको निश्चित व्यक्तिको लागि होइन, सम्पूर्ण श्रद्धालु भक्तजनको लागि हो। त्यो भण्डारा भइरहेको छ। सहयोगको क्रममा म हजुरलाई अवगत गर्छु, अस्ति मैले त्यो वनदेवी मन्दिर नजिक रहेको हाट बजारमा गएको थिएँ, उहाँको अध्यक्षज्यूलाई मैले धाममा उहाँले प्रत्येक वर्ष दिनुहुन्छ, अनि अस्ति बजार लागिसकेको अवस्था रहेछ, अनि गाउँबाट आउने ठुलो होलसेलमा आउने व्यवसायी गइसकेपछि सानो सानो दोकान थाप्नेसँग त धेरै माग्न मिलेन, अनि उहाँले मङ्गलबार हाट बजार लाग्छ, त्योभन्दा पहिले हामी तपाईँलाई खबर गरौँला, अनि हिजो उहाँले खबर गरेर हामीले तरकारी फलफुल कलेक्सन गरिदिएका छौँ, आएर लगिदिनु पर्यो भनेर आग्रह गर्नुभयो। तपाईँको त्रिनगर कृषि उपज हाट बजार समितिका आदरणीय भवान सिंह चैसिर र सचिवजी भाइ हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ तरकारी फलफुल हामीलाई पर्याप्त मात्रामा उपलब्ध गराउनु भयो। यस्तो दानदाताहरू कसैले कुनै शीर्षकमा एकदम एकदम एकदम
स्वतःस्फूर्त रूपमा दान प्राप्त गरिराखेको छन् र हामी कार्यक्रमको उत्तरार्धमा छौँ। हाम्रो निर्धारित समय सिद्धिएको छ। सिद्धराजजी, यो मन्दिर व्यवस्थापन अथवा उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम व्यवस्थापन समितिको आजीवन सदस्य हुनको लागि के गर्नुपर्ने?
आजीवन सदस्यको लागि हामीले 2500 रुपैयाँ, 2505 रुपैयाँ शुल्क निर्धारण गरेका छौँ। त्यो शुल्क निर्धारण गर्ने दिएर कोही पनि व्यक्ति आजीवन सदस्य रहन सक्छ। तर हामी एउटा यो भन्दा दुःख नलागोस्, हामी के चाहन्छौँ भने भर्सक आजीवन सदस्यता अब त्यो भोलि कार्य समितिमा चुनाव पनि लड्ने, पदाधिकारी पनि बन्ने प्रक्रिया हुने कारणले गर्दा अब जस्तो हामीले विगतमा सुरुवातमा हाम्रा अग्रजहरूले यसको आजीवन सदस्यता दिँदै गर्दा कोही काम विशेषले ताप्लेजुङबाट पनि कोही सरकारी कर्मचारी धनगढीमा रहेका छन्, उहाँलाई आजीवन सदस्यता दियो, तर उहाँ बिचरा आफ्नो कार्यकाल सकेर जानुभयो। अहिले उहाँ ताप्लेजुङमा हुनुहुन्छ भने अब चाहँदा पनि उहाँ त्यो बैठकमा उपस्थित हुन सक्ने, अब चुनावी साधारण सभामा उपस्थित हुने अवस्था हुँदैन। त्यसका कारण हाम्रो अहिलेको पनि साधारण सभा एकपटक गणपूरक सङ्ख्या नपुगेर, दोस्रो पटक नपुगेर तेस्रो पटक अनिवार्य उपस्थितिमा हुने गरेको छ। त्यसकारण सब सकभरसम्म अब स्थानीयले चाहिँ आजीवन सदस्यता ग्रहण गरून्।
स्थानीय।
दान पुण्य त जसले पनि गर्न मिल्यो, यो भन्नुको मेरो यो अर्थ होइन कि बाहिरका नलिउन्, तर साधारण सभामा गणपूरक सङ्ख्या नपुग्ने समस्या अगाडि नबढोस् भन्ने मान्यता हो। यसको लागि सबैलाई स्वागत छ।
हस् हस् सिद्धराजजी, हाम्रो निर्धारित समय सिद्धिएको छ। 8:10-11 मिनटमै हामीले सिद्ध्याउनु पर्ने हुन्छ, यद्यपि 8:15 भन्छौँ हामी। यो अवसर जुराउनु भयो, हामी हाम्रो स्टुडियोमै आइदिनु भयो। शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धामको विषयमा हामीले संवाद गर्नेबाट धार्मिक किसिमको संवाद गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर मार्फत म पनि 2050 सालदेखि आजको दिनसम्म आइपुग्दा यस धामलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण दानदाता अग्रजहरूप्रति श्रद्धा, उहाँहरूप्रति सम्मान, उच्च सम्मान अर्पण गर्दै यो महायज्ञ अवधिभरि उहाँको आगमनको म प्रतीक्षा गर्दछु, आमन्त्रण गर्दछु। धन्यवाद र रेडियो दिनेश एफएमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
ओहो, सधैँ सधैँ एउटै खालको नास्ता खाँदा खाँदा पनि बोर भइसक्यो।